स्थानीय तह उपनिर्वाचन अन्तर्गत वडा अध्यक्षको मत परिणाम आउने क्रम जारी रहेको छ। मत परिणाम अनुसार ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 मा एमालेकी कुमारी सावदिन विजयी भएका छन्। झापाको कन्काई नगरपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली विजयी भएका छन्। त्यस्तै गुल्मीको मुसिकोट नगरपालिका 1 मा कङ्ग्रेसका आनन्द श्रेष्ठ विजयी भएका छन् भने महोत्तरीको रामगोपालपुर नगरपालिका 2 मा एमालेका सकिबुल खाँले जितेका छन्। दैलेखको दुल्लु नगरपालिका 13 मा एमालेका लालबहादुर साई विजयी हुँदा गोर्खा नगरपालिका 5 मा नेकपा माओवादी केन्द्रका विष्णु बहादुर मगर विजयी बनेका छन्। त्यस्तै रौतहटको इस्नाथ नगरपालिका 7 मा कङ्ग्रेसका शेख अब्दुल खलिक, रुकुम पश्चिमको सानेभेरी गाउँपालिका 5 मा कङ्ग्रेसका मोतीराम खत्री, जाजरकोटको कुशे गाउँपालिका 7 मा कङ्ग्रेसका खम्बबहादुर सिंह, डोटीको पूर्वी चौकी गाउँपालिका 6 मा कङ्ग्रेसका मोहन थापा विजयी बने। दार्चुलाको दुहु गाउँपालिका 5 मा कङ्ग्रेसका धनसिंह कुँवर, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 मा एमालेका गङ्गा तामाङ, रोल्पाको रुन्टीगढी गाउँपालिका 4 मा कङ्ग्रेसका भूपमणि पुनले चुनाव जितेका छन्। त्यस्तै कालीकोटको तिला गुफा गाउँपालिका 4 मा नेपाल मजदुर किसान पार्टीका खड्गराज साई, धनुषा धाम नगरपालिका 1 मा माओवादी केन्द्रका सुनिल कापर केवट, सुनसरीको गढी गाउँपालिका 6 मा कङ्ग्रेसका तेतर शाह, बझाङको सुरमा गाउँपालिका 4 मा कङ्ग्रेसका धीरेन्द्र पुजारा, बर्दियाको ठाकुर बाबा नगरपालिका 4 मा कङ्ग्रेसका अमिन चौधरीले जितेका छन्। रौतहटको राजपुर नगरपालिका 6 मा कङ्ग्रेसका शमसे आलम, सप्तरीको डाक्नेश्वरी नगरपालिका 4 मा जसपा नेपालका देवेन्द्र यादव, तेह्रथुमको लालीगुराँस नगरपालिका 8 मा कङ्ग्रेसका नगेन्द्र लिम्बू, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 मा कङ्ग्रेसका प्रकाश चन्द विजयी भएका छन्। नुवाकोटको ककनी गाउँपालिका 2 मा माओवादीका कृष्ण घिमिरे र किर्तिपुर नगरपालिका 1 मा कङ्ग्रेसका इच्छा कुमार महर्जन विजयी बनेका छन्।